नर्सिङ गर्नुको लागि चाहिँ स्टुडेन्ट्सहरू बेङ्गलोर या बाहिर बाहिरतिर गइरहेको छ है। र सिलगढीमा चाहिँ उनीहरूले किन गर्दैनन् र के भिन्नता छ बाहिर र सिलगढीमा चाहिँ?
सिलगढी र बाहिरको भिन्नता त केही छैन। नर्सिङ त एउटा स्ट्यान्डर्ड, आइएनसीले प्रिस्क्राइब गरेको स्ट्यान्डर्ड करिकुलममै चलाउनुपर्छ सबैले। यो इन्डियन नर्सिङ काउन्सिलले रिकगनाइज गरेको इन्स्टिट्युसन हुन्छ। जस्तो हाम्रो यो कलेजलाई भनौँ भने example, this college is been recognized by Indian Nursing Council and approved by West Bengal University of Health Science and the Nursing Council West Bengal. यो तिनवटा स्ट्यान्डर्ड हुन्छ। त्यहाँबाट हामीले एप्रुभल पाएपछि मात्रै कलेज खोल्नुपर्छ। अनि यो कलेज खोल्ने हामीलाई धेरै प्रकारको क्राइटेरिया छ, मिनिमम रिक्वायरमेन्ट हामीले फुलफिल गरेका छौँ, त्यसपछि मात्रै हामीले यो कलेज चलाउन सक्छौँ। यसमा एडमिसन हुनु चाहिँ एउटा जोइन्ट एन्ट्रेन्स दिएर आउनुपर्छ नर्सेसहरू, West Bengal Joint Entrance Examination दिएर आउनुपर्छ। तर के हुँदैछ भने यो पालि चाहिँ जोइन्ट एन्ट्रेन्समा अलिकति ढिलो हुनाले सायद धेरै स्टुडेन्टहरू हतार गरेर बाहिर गयो, यहाँनिर आउनु सकेन। जोइन्ट एन्ट्रेन्स त भयो, तर म्याक्सिमम् स्टुडेन्टहरूले फोन गरेर पनि हामीलाई सोध्यो, जोइन्ट एन्ट्रेन्स भएको छैन, हाम्रो समय बर्बाद भइसक्यो, हामी चाहिँ अब यहाँ पाउँदैन होला, हामी बाहिर गयौँ भनेर धेरै धेरै स्टुडेन्टले बेङ्गलोर गयो। तर बेङ्गलोरमा चाहिँ पनि धेरै इन्स्टिट्युसन रिकगनाइज छ, त्यसरी आइएनसीले रिकगनाइज गरेको इन्स्टिट्युसन छ। तर धेरै इन्स्टिट्युसनहरूले चाहिँ एउटा कमर्सियलाइज गरेर खोलेको पनि छ। कतिले चाहिँ थाहा छैन, अब यहाँको हाम्रो स्टुडेन्टको प्यारेन्ट्सहरूले, स्टुडेन्टहरूले बुझेको छैन the value of the institution. त्यही कारणले उनीहरूले जहाँ पाउँछ सस्तो सजिलो त्यहाँ गइदिन्छ। र म डाइरेक्टली ब्लेम गर्नु सक्दिनँ यिनीहरू किन गयो भनेर, तर उनीहरू चाहिँ आइडिया नहुनाले, उनीहरूलाई फुल्ली अवेर नभएको कारणले चाहिँ उनीहरू सायद बेङ्गलोरतिर पनि जान्छ। अब जाँदाखेरि चाहिँ यहाँबाट सायद हामीले धेरै स्टुडेन्टलाई फेस गऱ्यौँ, उनीहरूलाई लिएर जाने पनि कोही छ, एउटा बेङ्गलोरसँग टाइअप छ। र many many of them they go there, that is easier way to go and degree लियो आयो, त्यस्तो पनि छ। अब म भन्नु सक्दिनँ उनीहरूको रिकगनाइज छ कि छैन, तर आइएनसीको वेबसाइट हामीले खोलेर हेर्दा त्यसमा लिस्ट पाउँछौँ। Many of the institutions are not there in the list. So त्यो हामीले रिकगनाइज भन्नु सक्दैनौँ। तर हाम्रो त वेस्ट बेङ्गलमा अहिले जति पनि कलेज छ सबै West Bengal Nursing Council, Indian Nursing काउन्सिलबाट recognise भएको हो। त्यही कारण अब कति स्टुडेन्टहरू बाहिर जाइदिन्छ भनेर नै हामीले यहाँनिर हाम्रो स्टुडेन्टहरू नै छैन, खाली खाली यति राम्रो कलेज छ, खोइ स्टुडेन्टहरू नै आउँदैन। अब यो चाहिँ अलिकति हामीले कम्युनिटी अवेरनेस नै गर्नुपर्छ कि भन्ने पनि सोच्दैछौँ। र कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ आएर इन्क्वायरी गर्नु पनि डाइरेक्टली सक्छ। हाम्रो वेबसाइट छ, फेसबुक छ, इन्स्टाग्राम छ। They can come directly to us also, they can call by telephone also, so that we'll give the right. We will not force them to come and join here, but we will guide them the right direction where to go. Any colleges they can go, but they should go to the right college which is recognized by Indian Nursing Council and the State Nursing Council and the University and the State of West Bengal. अब उनीहरू 4 वर्ष 3 वर्ष पढ्छ, बाहिर आउँछ, रिकगनाइज छैन भने त बर्बाद भयो नि त, पैसा पनि भयो, डिग्री पनि भयो। अन्त हामीकोमा आयो भने चाहिँ जति सक्दो हामी चाहिँ समय दिएर we explain them. तिनीहरूको इच्छा हो कहीँ गए पनि, त्यति चाहिँ हो। धेरैले नबुझेको कारणले म त कसैलाई पनि ब्लेम गर्नु त सक्दिनँ किन गयो भनेर, तर अलिकति बुझेर गइदियो भने चाहिँ राम्रो हो सबैको लागि।